विभिन्न उद्योगहरू अहिले त सबै ठप छन् र राम्रै। म प्रधानमन्त्री हुँदाखेरि के रिपोर्ट दिएको थियो भने त्यहाँ नेपालगञ्ज कपास लाउँथे नि, त्यहाँ ओर्ल्याएको थिएँ मैले।
हजुर हो।
उसले हामी अब यो वर्षदेखि सेल्फ सफिसियन्ट हुन्छौँ। शेख हसिनासँग मेरो सार्क सम्मेलनमा भेट भयो, उनले पनि हुन्छ नि भने। अनि इन्द्र कुमार गुजरालजी यहाँ आएको बेलामा हुँदाखेरि फुलबारीको बाटो गर्न उहाँले मन्जुर गर्नुभयो।
फुलबारी बन्दरगाह नेपाललाई प्रयोग गर्नका लागि।
बङ्गलादेशसँगको व्यापारको लागि पूर्व त्यही झापाको बाटो।
हजुर हजुर। अहिलेको जुन अवस्था छ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब चलिराखेको छ, चलेकै छ। अब अहिले कमेन्ट गर्ने बेला भएको छैन।
एमसिसीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो कुरा अरू मुलुकले दिइराखेका छन् भने अब त्यो पनि केही अरू मुलुकबाट दिने त्यहाँ नलिने भन्ने कुरा थिएन। तर अब यहाँ हुन त केही पास गरे, तर अब त्यसमा अलि नौले रिजर्भेसन भनेर पास गर्नुभयो, तर अलिकता पोइन्ट अफ डिफरेन्स भनेर गरे भए त्यो सन्धिकै पार्ट हुन्थ्यो। अहिले त भुटानको राजा बाहेक कोही छैन।
हजुर।
लिडरहरूसँग त्यही मालदिप्समा भेट भएर राम्रै पछि मालदिप्सको राष्ट्रपति यहाँ पनि आउनुभएको थियो के अरे, उहाँहरूसँग। अब इन्डियामा यसो चिनाजान कुराकानी अब अटल बिहारी वाजपेयीजी हुनुभयो, के अरे चन्द्रशेखरजी हुनुभयो, अब राजीव गान्धी पनि भनौँ हुन त धेरै भेट हुनु पाएन। र अरू अब त्यस्तै केही नेताहरूसँग अब इन्द्र कुमार गुजराल हुनुभयो, उहाँ त पछि यहाँ आए पनि खबर गरिहाल्नुहुन्थ्यो।
ए।
म आएको छु है, अब भूतपूर्व हुँदाखेरि पनि म पनि भूतपूर्व भइसकेका हुन्थेँ, भेट्थ्यौँ हामी। सम्मेलन त हुन छोड्यो।
हजुर।
असंलग्न परराष्ट्र नीति हामीले अपनायौँ, नभुल्नुपर्ने एउटा कुरा। र त्यसको मतलब सबैसँग मित्रता हो।
हो।
असंलग्न भनेपछि कसैसँग झगडा गर्ने होइन र हामीले आफ्नो राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रतालाई बचाएर अगाडि बढ्नुपर्ने हो। मूल कुरा यी दुइटै हुन्, अरू केही नीति त उही हो, असंलग्न परराष्ट्र नीति, राष्ट्रिय सार्वभौमिकतालाई स्वतन्त्रतालाई बचाएर अगाडि बढ्ने।
हजुर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार। लालीगुराँस मिडिया नेटवर्कको साप्ताहिक कार्यक्रम परराष्ट्र मामिलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। परराष्ट्र मामिला सम्बन्धी चर्चा गर्ने यस कार्यक्रममा आज एकजना विशिष्ट व्यक्तित्व जसले देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका आदरणीय व्यक्तित्व, पूर्व प्रधानमन्त्री साहित्यकार लोकेन्द्र बहादुर चन्द आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ। म आदरणीय व्यक्तित्वलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँले प्रधानमन्त्रीको भूमिका देशको महत्त्वपूर्ण एउटा संयन्त्रमा काम गर्नुभयो, राज्य सत्ता सञ्चालन गर्नुभयो र हाम्रो एउटा प्रोटोकल छ विदेश यात्रा जाने। हामी विदेशी विभिन्न सरकारी प्रमुखको हिसाबले नेतृत्व गर्दै यहाँ विदेश यात्रा जानुभयो। विदेश यात्रा जाँदाखेरि विदेश यात्रामा एउटा औपचारिक भ्रमणमा जाँदाखेरि त्यो एउटा जत्था जान्छ, प्रोटोकल के छ? हामी कतिजनासम्म एउटा यात्रामा हामी सहभागी हुन सक्छौँ? हाम्रो त यात्राहरू प्राय गरेर एउटा ठुलो जन्ती लिएर जाने चलन छ। यो के छ? यो विषय यहाँले आफ्नो भ्रमणकालमा कतिजनाहरूलाई समावेश गर्नुभएको थियो? यो के छ यो प्रोटोकल, यस विषयमा प्रकाश पारिदिनुहोस् न।
अब मैले धेरै भ्रमणको मौका पाइएन। एउटा के अरे इन्दिरा गान्धीजीको हत्यापछि त्यो शोक व्यक्त गर्नु मैले नै जानुपर्छ भनेपछि गएको थियौँ। अब त्यहाँ एम्बेसडर पनि हुन्छन् साथमा, अब एक दुईजना सहायक पनि यहाँबाट पनि परराष्ट्रबाट पनि मानिस लिएर ठुलो जत्था थिएन। त्यो बेला गयौँ, त्यो फनरलमा भाग लियौँ र त्यही अर्को दिन राजीव गान्धीले बिहानै भेट दिया हुनाले त्यही अर्को दिन फर्केर आयौँ। अर्को म बाहिर गएको मालदिप्सको यो सार्कको शिखर सम्मेलनमा हो। अब त्यहाँ परराष्ट्र मन्त्री साथमा हुनैपर्छ, एक दुईजना एडभाइजर र अरू अब सेक्युरिटी त हुन्छ नै एक दुईजना। त्यो ठुलो जत्था लिएर जानु मैले पाएन, त्यस्तो मौका पनि पाएन। हुन त म प्रधानमन्त्री हुनसाथ भारतबाट केभी राजन एम्बेसडर थिए के अरे, उनले भारत भ्रमणको मिलाउँछौँ भनेको थिएँ। मैले भने अब हेर्नुहोस्, अस्ति हाम्रो प्रधानमन्त्री शेरबहादुरजी जानुभयो, अब तपाईँको पालो हो, अब त्यसपछि म खुसी साथ आउँला नि भन्दाखेरि इन्द्र कुमार गुजरालको भिजिट भयो। र अब त्यसपछि अब त्यो अस्थिर राजनीति मैले छोडि नै हालेँ, छोड्नु पर्ने नै हालेँ। यसै कारण विदेश त्योभन्दा अब हुन त इजिप्टको पनि निम्तो आएको थियो, जाने कुरा अगाडि बढिराखेको पनि हो। त्यो बेला अब यहाँ चुनाव हुने भएपछि मैले पनि चुनावमा भाग लिनुपर्ने हुँदाखेरि म त्यहाँ गएन।
यहाँको विदेश भ्रमणमा केही आवश्यक व्यक्तिहरूलाई मात्रै समावेश गरेर यात्रामा जानुभएको थियो। तर अहिले एउटा हामी कहाँमा ट्रेन्ड छ, प्रधानमन्त्रीको विदेश यात्रामा जाँदाखेरि ठुलो एउटा जन्ती लिएर जाने प्रचलन छ। त्यहाँ आफन्तहरू, इष्टमित्रहरू, त्यो के हुन्छ, के का लागि मान्छेहरू त्यो यात्रा मन पराउँछन् र यात्रा गर्न रुचाउँछन् प्रधानमन्त्रीको भ्रमणमा?
आवश्यक मान्छे हुनु पर्यो। अब त्योभन्दा बढी मलाई थाहा छैन। अब त्यो म धेरै भ्रमण पनि गरेन र त्यसकारण त्यो बारे बढी जानकारी छैन मलाई।
यहाँको आफ्नो इन्ट्रेस्ट भएन विदेश यात्राका लागि कि त्यो के कारणले यहाँले चाहिँ विदेश यात्रा गर्न पाउनु भएन? यहाँको इच्छा भएन या अवसर भएन?
यो के अरे हुन त नन अलाइन्डको उसमा म मलेसिया पनि गएँ, तर अब त्यही दुईटा निजी सचिवहरू थिए।
हजुर।
अब सेक्युरिटी त दुईजना हुने नै भए, अरू सपरिवार भने हुनाले सपरिवार हामी दुईजना र एउटा प्राइम मिनिस्टर अफिसको निजी सचिव, अर्को प्राइभेट अफिसको दुईजना निजी सचिव भएर हामीहरू त्यहाँ मलेसियामा पनि गएका थियौँ। तर त्यही हो भ्रमण, अरू त्यो मौका नै त्यति साह्रो भारतबाट आएको थियो, मैले पछि आउँछु भने, तर ठिकै भयो। इन्द्र कुमार गुजरालको भिजिट नेपालमा सबभन्दा राम्रो भन्ने अहिले पनि उहाँले उदारतापूर्वक कुरा सुनिदिनु भयो, त्यो अनुसार गर्नुभयो।
यहाँ प्रधानमन्त्रीत्व कालमा
यो के अरे फुलबारीको बाटो पनि त्यही बेला तय भएको हो। अब त को को अस्ति अहिले हामीले गऱ्यौँ भन्दै हुनुहुन्थ्यो, तर त्यही बेला शेख हसिनासँग मेरो सार्क सम्मेलनमा भेट भयो। उनले पनि हुन्छ नि भने, अनि इन्द्र कुमार गुजरालजी यहाँ आएको बेलामा हुँदाखेरि फुलबारीको बाटो गर्न उहाँले मन्जुर गर्नुभयो।
फुलबारी बन्दरगाह नेपाललाई प्रयोग गर्नका लागि।
बङ्गलादेशसँगको व्यापारको लागि पूर्व त्यही झापाको बाटो।
हजुर हजुर। अर्को कुरो, यहाँ प्रधानमन्त्री भइरहँदाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतावासहरू पनि थिए, अनि विभिन्न राजदूतहरूको र राजदूतावासहरूको भूमिका कस्तो थियो, कति सशक्त थिए? जस्तो अहिले विभिन्न देशका राजदूतहरूले, राजदूतावासहरूले हाम्रा कामहरूमा हैन उनीहरू प्रत्यक्ष रूपमै संलग्न भइरहेका छन्, प्रत्यक्ष भेटघाट गरिरहेका छन्। यहाँको प्रधानमन्त्रीत्व कालमा त्यो अवसर कतिको मिल्थ्यो त्यो विदेशी राजदूतहरूलाई अथवा विदेशी यो राजदूतावास कतिको सक्रिय थिए?
त्यो बेला के अरे त्यस्तो केही कुरोहरू आएको जस्तो मलाई लाग्दैन। त्यो एउटै कुरो त्यहाँ के उठेको थियो भने यो पूर्व पश्चिम राजमार्गको त्यो नेपालगञ्जदेखि उता,
काँकरभिट्टा,
नेपालगञ्जदेखि यता यो के अरे महेन्द्रनगर त्यो पश्चिमी खण्ड त्यो बाँकी थियो र त्यसको लागि एडिबीको लोनमा के अरे हामीले टेन्डर गरेका थियौँ।
हजुर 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 हजुर,
अब दुईटा कम्पनी भारतको पनि थियो। उनीहरूले के चाहने भने हाम्रो बोर्डर हो, हामी पाउने। त मैले पहिले नै उहाँको एम्बेसडरलाई बोलाएर भारतीय दूतावास न ऊ के अरे हेर्नुहोस् यो बिडिङ हुन्छ, त्यो लोएस्ट जानु पोलिटिकल बिडिङ गर्नुहुन्छ गर्नुहोस्, चाइना सिधै धेरै तल पोलिटिकल बिडिङ गर्छन् उनीहरू, तपाईँहरू पनि त्यही गर्नु होला, नभए पछि यो गभर्मेन्टले केही पनि गर्नु सक्दैन, पहिल्यै भनिदिएको थिएँ।
भारतीय दूतावास, भारत राजदूतलाई
अनि तर उनीहरूको त उयो फेरि चाइनिज नै सबभन्दा कममा आएर गभर्मेन्टले त्यो उनीहरूलाई नै दिने निर्णय अब स्वाभाविकले गऱ्यौँ। तर त्यसको एउटा
बिडिङमै गएर टेन्डर नै गरेर चाइनालाई त्यो
टेन्डर यहीँ काठमाडौँमा त्यहीँ जाने कुरा लोएस्ट उसको भयो हुनाले उसलाई नै दियौँ।
होइन चाइनालाई दिनुभयो। ए
दिएपछि त्यहाँ भारतबाट हाम्रो बोर्डर इत्यादि इत्यादि अनेक कुरा ल्याएर पूर्व मन्त्री एक शिवशङ्कर हुनुहुन्थ्यो,
हजुर
उहाँ आउनुभयो, राजालाई पनि भेट भयो। त राजीव गान्धीलाई पनि मैले त्यो भनेको कुरा थाहा रहेछ।
हजुर,
उनले गल्ती हाम्रै हो, हाम्रै केटाहरूले गल्ती गरे होइन, तर अब हेर्नु जे भए पनि यो बोर्डर हो। मैले भने हामीलाई फेस सेभिङ के त, अब एउटा इन्डियनको चिठीमा के थियो भने यो 75 करोड यसमा लाग्छ, जबकि चाइनिजले जम्मा 42 करोड बिड गरे हुनाले यो हुँदैन भन्दाखेरि आखिरमा त्यसको छलफल हुँदा हुँदा 75 करोड रुपियाँ इन्डियाले ग्रान्टमा दिने थियो बाटोको लागि, त्यो तय भयो। र इन्डियालाई ल ग्रान्टमा दिने भयो, अब दिने अब त्यो। अनि त्यसमा चाइनिज एम्बेसडरले परराष्ट्रमा गएर अनि यो के भयो के भयो भन्नुभयो। त हाम्रो एम्बेसडर हुनुहुन्थ्यो, राणा हुनुहुन्थ्यो, गुण,
चाइनासँग बिड क्यान्सल गर्नुभयो?
त्यो क्यान्सल हो,
ए बिड क्यान्सल भयो, उसले
अनुदानमा दिया हुनाले त्यो
अब अनुदानमा दियो, ग्रान्टमा दियो।
ग्रान्टमा दिया हुनाले त्यो भयो। अब त्यो चाइनिजले अलिक चित्त दुखाउने कुरै थियो।
हजुर हो
र मैले त्यो हाम्रो एम्बेसडर हुनुहुन्थ्यो पहिला आर्मीकै चिफ हो के अरे, उनसँग कुरा गरेर उनले त्यहाँ हायर लेभलमा कुरा गरेपछि एकजना उतैबाट आए, उनले आफ्नो एम्बेसडरलाई पनि उ गरे। मैले के भने अब बोर्डरको कुरा त सबको एउटै हो, तपाईँहरूको बोर्डरमा पनि हामी कसैले कसैलाई पस्न दिएको छैन। त्यो बेला त्यही हो, विदेशीहरूलाई चाइनिज र हाम्रो बोर्डरमा जानु पाइन्थ्यो भनेर त्यो त उसको पनि ख्याल गर्नुपर्छ भनेपछि आखिरमा एम्बेसडर पनि अब ल्याएर सम्झाएपछि ऊ भयो। त्यो कम्पनीको के अरे अलि लागत खर्च के दिइदिने भनेर त्यो कति हो 1-आध करोड कति उनलाई दिएपछि त्यो कुरा सल्टियो। चाइनाले पनि चित्त बुझायो, अरू केही परेन। अब मुख्य कुरा के भने उनीहरू त गर्न खोज्छन् नै, कहाँ कसले खोज्दैन सकिएन।
हो हो,
तर त्यसमा हामीले सजग एम्बेसडरहरूको कुनै कसको उसमा यो पछि कुरा हो हाम्रो
उसले पनि टेन्डर हाले, पहिला टेन्डर चाइनाले पायो, टेन्डर गरियो, चाइनाले पायो, चाइनालाई फेरि कन्भिन्स गरेर उसले इन्डियाले ग्रान्ट दिएपछि अनि फेरि पश्चिमको कोहलपुर कर्णाली पारीको बाटो बनाइयो।
ग्रान्ट दिएपछि फेरि उनलाई त्यो बनाइयो
अनि भारतीय राजदूतावासको सक्रियता कतिको हुन्थ्यो?
न। अब त्यो बेला एज युजुअल मैले त के त्यस्तो केही फिल गरेन, यसो गरिदेऊ उसो गरिदेऊ भन्ने काहीँ अब मैले फिल गरेन है कि मेरो टाइममा त्यस्तो केही भेट हुन्थ्यो राम्रो। जसरी अब मालदिपबाट फर्किँदाखेरि अब अरू ब्याङ्कक गएँ, मैले भने म बम्बई जाउँ र साई बाबाको आश्रममा पनि पुगौँ भनेर त्यहाँ आएँ। त्यो इन्डियन टेरिटरीमा छन्जेलसम्म एम्बेसडर सँगै
हजुर।
सँगै हुनुहुन्थ्यो। त्यहाँ एउटा के अरे उद्योगपतिहरूको पनि भेला जुटाइदियो। त्यो मैले त्यस्तो केही पाएन,
ए, भारतीय दूतावास त्यसरी सक्रिय थिएन।
मैले पाएन। अब
अहिले त भारतीय दूतावासले एउटा कुनै पनि प्रोजेक्टमा प्रशस्त खर्च गर्न पाउने गरी क्याबिनेटबाटै डिसिजन गराइएको छ। उसले थुप्रो पैसा, थुप्रो रकम 20 करोड रुपियाँ खर्च गर्न पाउने अथोरिटी छ। यो यहाँको पालामा, यहाँको कार्यकालमा त्यस्तो प्रस्ताव आएको थियो कि थिएन?
मलाई त्यस्तो केही पनि भएन, त्यस्तो केही प्रस्तावहरू आएको छैन।
तर सूर्यबहादुर थापाले सुरु गराउनु भएको हो।
अब त्यो मलाई थाहा भएन, मलाई थाहा भएन त्यो होइन। त्यो त यस्तो हो के अरे जिल्लाहरूलाई दिने गरेको थियो, जिल्लाहरूलाई जिल्लाको प्रोजेक्टहरूलाई पनि इन्डियन एम्बेसीले दिने, त्यो त्यसमा पूर्व स्वीकृति गभर्मेन्टको हुनुपर्छ भन्ने त्यो भयो बरु यहाँ नै भयो।
अरे यो यहाँ त अहिले सरकारको स्वीकृति नलिकन पनि जहाँसुकै पनि खर्च गर्न पाउने अथोरिटी पाएको छ।
अब के
अनि त्यही कारणले मैले भने भारतीय अथवा विभिन्न राजदूतावासहरूको सक्रियता कतिको थियो त्यो बेलामा?
नाना छैन छैन। मैले त्यो अब एउटै राजीव गान्धीकै लेभलबाट एक कुरा आएको र अब त्यो चाइनाको पनि चित्त बुझाएर त्यो कुरा गरेको कुरा राखेँ।
हजुर।
अरू के बिल्कुल यसो गर उसो गर भन्ने के इन्डियन एम्बेसीबाट पनि केही मैले त्यस्तो
अन्य दूतावासहरू जस्तो अमेरिकन दूतावास, त्यो बेला त यहाँ सोभियतकालीन समयमा पनि राज्य सत्तामा हुनुहुन्थ्यो क्यार, त्यो बेलामा शक्तिशाली थियो सोभियत सङ्घ। ती राजदूतावासहरूबाट पनि त्यस्तो केही दबावहरू अथवा प्रलोभनहरू
नाना के आएन, के आएन, के आएन,
सरकारमा आउने चलन थिएन,
न आएन त्यो मेरो बिचमा त्यस्तो केही
आएन। अनि यहाँको अन्तर्राष्ट्रिय जुन नेतृत्व पङ्क्ति छ, विश्व राजनीतिमा सक्रिय व्यक्तिहरूसँग सहभागिता, यहाँको सम्पर्क, विभिन्न अन्तर्राष्ट्रिय नेताहरूसँगको सम्पर्क कस्तो थियो?
नाना त्यो धेरै धेरै हुन पाएन। अब त्यो सार्ककै अब अहिले त भुटानको राजा बाहेक कोही छैन लिडरहरूसँग त्यही मालदिप्समा भेट भएर राम्रै पछि मालदिप्सको राष्ट्रपति यहाँ पनि आउनुभएको थियो के अरे, उहाँहरूसँग।
हजुर।
अब इन्डियामा यसो चिनाजान कुराकानी अब अटल बिहारी वाजपेयीजी हुनुभयो, के अरे चन्द्रशेखरजी हुनुभयो, अब राजीव गान्धी पनि भनौँ हुन त धेरै भेट हुन पाएन। र अरू अब त्यस्तै केही नेताहरूसँग अब इन्द्र कुमार गुजराल हुनुभयो, उहाँ त पछि यहाँ आए पनि खबर गरिहाल्नुहुन्थ्यो।
ए
म आएको छु है, अब भूतपूर्व हुँदाखेरि पनि म पनि भूतपूर्व भइसकेका हुन्थेँ, भेट्थ्यौँ हामी, त्यो भन्थ्यो।
यहाँको सम्पर्क अन्तर्राष्ट्रिय नेताहरूमा दक्षिण एसियाका नेताहरूसँग मात्रै रह्यो, त्योभन्दा बाहिर यहाँको सम्पर्क भएन।
नाना सम्पर्क भएन, त्यो टाइमै भएन।
अनि हाम्रो यो विदेश नीति
अब हुन त कार्टर,
जिमी कार्टर
जिमी कार्टर आउनुभएको थियो, उहाँसँग पनि उहाँले आफ्नो एक किताब पनि दिनुभएको थियो, आफ्नो जीवनी
उहाँको कार्यकालपछि।
उनीको कार्यकालपछि।
हजुर।
तर अब म पहिल्यै प्रधानमन्त्री हुनुभन्दा पहिला युएनमा प्रतिनिधि भएर पनि गएको थिएँ।
ए
अब त्यहाँ हाई हलो अब सबैसँग हुने नै भयो, त्यत्तिकै हो,
अलिकति गाढा सम्बन्ध त्यस्तो केही पनि भएन, सामान्य जिमी कार्टरसँग एउटा सामान्य सम्बन्ध रह्यो।
भएन। जिमी कार्टर पनि यहाँ भ्रमणमा आयो बेला उनलाई मैले त्यो बेला लन्चमा बोलाएँ।
हजुर हजुर।
त्यही बेला केही कुरा भएको थियो।
यो परराष्ट्र सञ्चालन, परराष्ट्र मामिला सञ्चालन देशको पहिलाको र अहिले वर्तमानको फरक के यहाँले हेरिराख्नु भएको छ?
अब म अहिले त वर्तमानमा त म छैन, अब कुन्ने कसरी कसरी गरिराखेका छन्।
यहाँले अभियन्ता
अब मुख्य कुरा के भने हामीहरू असंलग्न परराष्ट्रमा, अब हुन त त्यो पनि सम्मेलन त हुन छोड्यो, असंलग्न परराष्ट्र नीति हामीले अपनायौँ, नभुल्नु पर्ने एउटा कुरा।
हजुर
र त्यसको मतलब सबैसँग मित्रता हो।
हो,
असंलग्न भनेपछि कसैसँग झगडा गर्ने होइन र हामीले आफ्नो राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रतालाई बचाएर अगाडि बढ्नुपर्ने हो। मूल कुरा यी दुइटै हुन्, अरू केही।
राष्ट्रहित प्रवर्धन गर्ने र असंलग्न हुने। यो एमसीसी के छ, यसले असंलग्नता भत्कायो भन्छ नि, एमसीसीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो कुरा अरू मुलुकले दिइराखेका छन् भने अब त्यो पनि केही अरू मुलुकबाट दिने त्यहाँ नलिने भन्ने कुरा थिएन। तर अब यहाँ हुन त केही पास गरे, तर अब त्यसमा अलि नौले रिजर्भेसन भनेर पास गर्नुभयो, तर अलिकता पोइन्ट अफ डिफरेन्स भनेर गरे भए त्यो सन्धिकै पार्ट हुन्थ्यो। खैर त्यो गयो। अब अहिले काम पनि भइराखेको के छ, के देखिया छ त त्यस्तो?
काम भइरहेको छ, तर तत्कालीन अमेरिकी राजदूत, नेपालका लागि अमेरिकी राजदूतले यो त एउटा अमेरिकन स्ट्राटेजी नै हो भन्नुभएको थियो कुनै बेलामा, पछाडि फेरि होइन पनि भन्नुभयो।
ए
अब उसको एउटा रणनीति रूपमा आएको छ।
अब ठिक
अनि मैले असंलग्नताका यहाँले कुरा गरिरहँदाखेरि त्यो असंलग्न परराष्ट्र नीति बढालिएको कि ठिक छ भन्न मात्रै खोजेको हुँ। यहाँको पालामा चाहिँ कस्तो थियो परराष्ट्र नीति, कसरी सञ्चालन गर्नुभएको?
त्यो त रहेकै हो, असंलग्न नै हो, हामी कतैतिर लागेनौँ नि।
हजुर, अब कतैतिर भन्नाले अब दुईटा, एउटा त यो युएसएसआर थियो त्यो बेलाको सोभियत रुस, अर्को अमेरिका, दुईटा राष्ट्र बाहेक तेस्रो धारलाई असंलग्न भनियो।
कतै मतलब त्यो दुइटै अब उनीहरूको पनि के अरे युएसको पनि एउटा यो नाटो साटो के थियो, रुसको पनि
हजुर, कमेकन प्याक्ट। हजुर,
त्यो थियो। अब त्योभन्दा अलग बस्ने भनेर अब त्यसमा भारत पनि थियो, हामी पनि थियौँ, अरू धेरै मुलुकहरू थिए।
चाइना पनि भारत पनि दुवै असंलग्न राष्ट्रै भए, उनीहरूसँगको सम्बन्ध त यो असंलग्न नै हुन्छ होला।
असंलग्न हुनु पर्यो।
यो परराष्ट्र नीति नेपालले अवलम्बन गरेको परराष्ट्र नीतिमा कमी कमजोरीहरू के पाउनु भएको छ यहाँले?
त्यो नीतिमा नीति त उयो हो, संलग्न परराष्ट्र नीति, राष्ट्रिय सार्वभौमिकतालाई स्वतन्त्रतालाई बचाएर अगाडि बढ्ने।
हजुर, कुनै लिखित दस्तावेज त छैन।
किन त्यो त हरेक उसमा हरेक विदेशीसँग भेट हुँदाखेरि या भाषण सासन गर्दाखेरि त्यो कुरा त उल्लेख गरिन्थ्यो नि। अब अहिले पनि हुन्छ होला भन्छु।
अनि यहाँहरूको पालामा त्यो कसरी सञ्चालन गर्नुभएको थियो असंलग्न परराष्ट्र, यो भनौँ न हाम्रो परराष्ट्र मामिला, परराष्ट्र नीति कसरी सञ्चालित थियो र त्यसमा कमी कमजोरीहरू के थिए, यहाँलाई कस्तो लागेको थियो?
मलाई त्यो बेला केही कमी कमजोरी छ भन्ने लागेन। हुन त म परराष्ट्र मन्त्री एक महिनाको लागि म पनि भएँ, तर अब त्यहाँ के असन्तुष्टिको केही कुरा देखिया छैन त्यहाँ।
प्रधानमन्त्री त हेड अफ the government, अनि सबैको रेस्पोन्सिबिलिटी हुन्छ।
नाना हो, तर त्यहाँ त्रुटि मलाई देखिएन त्यो बेला।
नेपालको फरेन पोलिसीमा कुनै त्रुटिहरू छैन। अनि कूटनैतिक सम्बन्ध कस्तो थियो नि? जस्तो नेपालले विश्वव्यापी रूपमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरिएको थियो होइन, अनि त्यो शान्ति क्षेत्र कुन हदसम्म कसरी हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ?
नाना अब अरू सबैले मान्यता दियो, त्यो त केही अरू कुरा लेनदेनको कुरा थिएन, एउटा के अरे एउटा खालि कमिटमेन्टको कुरा थियो।
हजुर
अब पछि त्यसलाई व्याख्या पनि गर्नुभयो सूर्यबहादुरजीले
हजुर,
के के, तर अब इन्डियनहरूले पहिला राष्ट्रपतिले त मानिसकेका नि, तर मन्त्रीले यो मान्नु हुँदैन भनेपछि राष्ट्रपति यहीँ आएको थियो नि, राजा स्वर्गीय राजा वीरेन्द्रको राज्याभिषेकमा।
हजुर। हजुर, कहाँको राष्ट्रपति? भारतको?
भारतको बीबी गिरी हुन्थ्यो नि।
हजुर हजुर।
उनले त हुन्छ भनेको थियो, तर मन्त्रीहरूले राय दिए। अब पछि उनको भनाइ के रहन्थ्यो भने कुरा गर्दाखेरि अब यहाँहरूले आफ्नो के अरे संविधानमै त्यो कुरा राखिसकेपछि अब हामीले के कमेन्ट गर्ने त्यसमा, ठिक छ संविधानमा राखियो नि पछि त्यो भन्थे। तर अब भित्र त्यहाँ पनि त्यही सन्धिको त्यही भारत र नेपालको बिचमा कति सालमा हो त्यो?
1950को सन्धि भन्नु खोज्नु भयो? हजुर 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 हजुर।
1950। सन्धि मार्फत नै जानुपर्छ भन्ने भित्री मनसाय उनको। तर यो त के थियो भने केही दफाहरू त्यसका काम नलाग्ने भइसकेको थियो। जस्तो इन्डियाले नै दुई तिन लडाइँ लड्यो तर हामीलाई खबर गरेन। र अब त्यो त्यही हुनाले चाइनाबाट हतियार पनि मगायो हो। त्यसमा उसले ठुलो
अब्जेक्सन गर्यो।
अब्जेक्सन देखायो भनौँ इत्यादि गरेर।
तर हामी हतियार ल्याउनका लागि स्वतन्त्र छैनौँ र हाम्रो त 1950को सन्धिमा पनि त्यो।
नाना अब हुन त सन्धिमा त्यही छ, ल्याउँदाखेरि भारतबाट आउने भए भारतको स्वीकृति लिने भन्ने त्यो हाम्रो अर्थ हो।
हजुर।
उनको कहीँबाट ल्याउने भए पनि भारतको स्वीकृति लिने भन्ने अर्थ लगाइराखेका हुन्।
ए त्यसले गर्दाखेरि कन्फ्रन्टेसन बढिरहेको थियो, त्यही कारणले। अनि त्यो हाम्रो जुन शान्ति प्रस्ताव थियो त्यसलाई भारतले स्वीकृत नगर्नुको कारण चाहिँ।
नाना यो 50को सन्धिलाई उ गर्न खोज्या भन्ने के के
अनि अर्को कुरा, नेपाली राजनीतिमा प्राय सूर्यबहादुर थापालाई भारत परस्त भनेर अथवा हाम्रो कृतिनिधि विष्टज्यूलाई चाहिँ चाइनाको परस्त भनेर एक खालको मार्का लगाइएको थियो। यहाँलाई पनि त्यस्तो कुनै मार्का लगाइएको थियो?
मैले त सुनेको छैन अहिलेसम्म।
त्यो होइन, जस्तो सूर्यबहादुर थापा चाहिँ भारतको मान्छे हो भनेर एक खालको त्यो बेलामा हुइम थियो नि, यहाँलाई पक्कै जानकारी होला।
मलाई यसको उसको मान्छे भनेको मैले सुनेको छैन अहिलेसम्म।
यहाँलाई चाहिँ यहाँ एउटा कुशल प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। यो कुशलता होइन, विभिन्न पक्षले पनि यहाँलाई पछाडि एउटा मध्यस्थकर्ताको रूपमा नै स्वीकारिएको छ। यहाँलाई चाहिँ कस्तो लाग्थ्यो विभिन्न विद्रोहीहरूको जुन यो सङ्क्रमणकालीन अवस्थामा देशको महत्त्वपूर्ण पद सम्हाल्नुभयो, यहाँलाई कस्तो लाग्थ्यो त्यो बेलामा?
नाना पछि यो आन्दोलन 46 सालको उसमा सब कुरा मिलिसकेपछि एक थरीले यो राजाले दिया होइन, हामीले खोसेर ल्याया हौँ भन्ने गरेर आन्दोलन सान्दोलन के के गरे।
हजुर।
तर त्यहाँ राजाकै मनसाय थियो कि यिनीहरू अब के अरे सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रता चाहिने भए म जे पनि गरिदिन्छु भन्ने पहिला नै।
ए
अब यिनीहरूले पनि नाइ भन्ने दलहरूले पनि कुरा आएन। अनि सुधारहरू भयो त्यसपछि।
यो अन्तर्राष्ट्रिय दबाब, जस्तो प्रजातन्त्र स्थापनाका लागि अन्तर्राष्ट्रिय दबाबको कतिको सामना गर्नु पर्थ्यो?
अब गभर्मेन्टसँग त त्यस्तो केही आएन। अब त्यो अब भित्रभित्र सहयोग के भयो त्यो
आन्दोलनकारीहरूलाई सहयोग हुने आफ्नो पाटो रह्यो, तर सरकारलाई बाहिरबाट दबाब आएन। भारतबाट दबाबहरू प्रशस्त आएको थियो भनिन्छ नि।
नभएन भएन। त्यो के अरे अब नाउँ नभनौँ, एकजना मन्त्री मेरो चिनाजानी,
हजुर,
उनले फोन गरेर यो तल गडबड गर्छन्, केही पऱ्यो भने मलाई सोझै फोन गर्नु होला भनेर भने।
भारतका मन्त्रीले?
भारतका एकजना मन्त्रीले मलाई भन्नुभएको छ।
ए ए ए
भन्दाखेरि अब एज ए होल के त्यस्तो थिएन, तर हुन्छ नि। अब भारतमा पनि मलाई लाग्छ त्यहाँ एउटा के भन्ने एउटा कोटेरी जस्तो छ।
हजुर,
परराष्ट्र मामलामा पनि उनीहरूको निर्णय, परराष्ट्र रक्षामा तिनीहरूको निर्णय नभएर प्रधानमन्त्रीले पनि के गर्न सक्दैन किनकि ती विशेषज्ञ पनि छन्, विशेषज्ञ विभिन्न ठाउँका विशेषज्ञ हुन्छन् त्यो कमिटीमा।
भारतमा।
अब उनीहरूले के के गरे के गरेनन् त्यो त अब बाहिर आउने कुरा भएन।
हजुर, भारतले त्यसो भए नेपालको परिवर्तनमा सरकारलाई दबाब दिने, राजालाई चाहिँ दबाब आउँथ्यो कि?
न दबाब के सुझावहरू आएको थियो के अरे, तर राजाले म आफ्नै नेपालीहरूसँग कुरा गर्छु भनेर कुरा गर्नुभयो।
यहाँ प्रधानमन्त्री हुँदाखेरि विशेष गरेर धेरै प्रधानमन्त्रीहरू लैनचौर अथवा भारतीय दूतावास धाउँछन् भन्ने एउटा ट्रेन थियो, यहाँ त्यहाँ जानुभयो?
न निम्तामा त जानु पर्यो नि,
अरू अनावश्यक काममा गइएन, निम्तामा गइयो। यो नेपालको वर्तमान जुन परिवेश छ, यो अहिलेको जुन अवस्था छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब चलिराखेको छ, चलेकै छ। अब अहिले कमेन्ट गर्ने बेला भएको छैन।
होइन, ठुल्ठुला उद्योग, कल कारखाना, एउटा इन्फ्रास्ट्रक्चर जुन निर्माण भएको थियो राजा महेन्द्रले को शासनकाल पछाडि जसरी द्रुत गतिमा उद्योग, कल कारखाना, बाटो, बिजुली अथवा यो एडमिनिस्ट्रेटिभ पाटो जसरी डेभलप भयो, हामीले त्यही अपेक्षा गरेका थियौँ। यहाँलाई के लाग्छ?
न अब यो के भने यो विभिन्न उद्योगहरू अहिले त सबै ठप छन् र राम्रै। म प्रधानमन्त्री हुँदाखेरि के रिपोर्ट दिएको थियो भने त्यहाँ नेपालगञ्ज कपास लाउँथे नि, त्यहाँ ओर्ल्याएको थिएँ मैले।
हजुर हो,
उसले हामी अब यो वर्षदेखि सेल्फ सफिसियन्ट हुन्छौँ कपास उत्पादनमा।
भनेर जनताले,
न त्यहाँको
कृषकले।
त्यो कार्यकर्ताहरूले। अनि यो हेटौँडामा कपडा उद्योग थियो, अरू पनि थिए,
हजुर,
तर त्यो बिजनेसम्यानहरूलाई दिनु अलिक गल्ती हो, त्यो गलत हो। बरु सेयरहरू आम जनतालाई सेयरहरू दिया भए हुन्थ्यो। त्यसले गर्दाखेरि कुनै पनि उद्योग पनपन पाएन। त्यसो
उद्योगको र मेटेरियल हामीसँग प्रशस्त थियो, हामी निर्माण गर्थ्यौँ। अनि यो चाहिँ जनतालाई सेयर दिएको भए उद्योग डाइरेक्ट नबेचिकन हामी आफै आत्मनिर्भर हुन सक्थ्यौँ।
हुन्थ्यो।
उद्योग धन्दाका बारेमा चाइनासँगको यहाँको सम्बन्ध कस्तो थियो?
राम्रो। उनले त म दुई कि तिनचोटि बोलाएँ यो प्रधानमन्त्री छोडेपछि पनि।
चाइनामा
चाइनामा एकचोटि
अनौपचारिक भ्रमण।
अनौपचारिक भ्रमणको लागि।
हजुर,
तिनचोटि हो के अरे।
कस्तो रह्यो भ्रमण, के विषयमा थियो? चाइना के चाहन्छ नेपालमा,
न खालि फ्रेन्डली भेट्नु। उनीहरूको के रहेछ भने अब विदेशीहरू एक संस्था थियो उनीहरूको के, त्यसलाईमा विदेशीहरूलाई पनि जसरी किसिङ्गरलाई पनि बोलाएको, अरू अरू पनि मन परेका के अरे अफ्रिकनहरू इत्यादिलाई बोलाइराख्ने। त्यसैले मलाई पनि बोलाएको थियो। उहाँको राष्ट्रपति, त्यो उद्योग मन्त्री, परराष्ट्र मन्त्री तिनीहरूसँग भेटाएको थियो।
के थियो विशेष यात्राको मेन उद्देश्य के थियो चाइनाको?
ननब त फ्रेन्डली भिजिट, खालि घुमघामै भने पनि हुन्छ, के उद्देश्य भयो, तर अब कुरा त हुन्छ नै अब भेट भएपछि।
ए, नेपाललाई चाइनाको आर्थिक सपोर्टले कतिको
न हामी यही मित्रता कायम राख्छौँ र हाम्रो कुनै शर्त छैन भन्ने उनीहरूको भनाइ हुन्थ्यो।
निशर्त उनीहरूले सहयोग गरेका छन्। अन्त्यमा यो मैले यहाँलाई अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ, नेपालको यो इतिहासमा सबैभन्दा असल कूटनीतिज्ञ यहाँले कसलाई पाउनुभयो आफ्नो अध्ययनबाट?
असल केमा
एउटा असल कूटनीतिज्ञ, नेपालको असल कूटनीतिज्ञ यहाँले कसलाई पाउनुभयो?
नबुझ्ने त होइन, आफ्नो आफ्नो छ। जसरी अब जनरल पदम
हजुर,
थापा हुनुहुन्थ्यो नि,
जनरल पदम थापा।
पदम उभया भेषबहादुर थापा,
हजुर हजुर
तिनीहरू अरू पनि होला न, अहिले सम्झिँदैन, ठिकै छ। तर अब त्यो उनीहरू आफू खुसी त केही गर्नु पाउँदैन नि, गभर्मेन्टकै नीतिलाई उनले फलो गर्ने हो।
हजुर हजुर। राजाहरूको भूमिका चाहिँ कस्तो थियो कूटनीतिमा?
अब राजाहरूको त अब त्यो राजा महेन्द्रको तपाईँले आफै गरिहाल्नुभयो। अब मैले भने नि, राजा वीरेन्द्र पनि जुनसुकै हालतमा पनि हाम्रो सार्वभौमिकता कायम रहोस् भन्ने उहाँको धारणा मैले अरू अरू मौकामा पनि सँगै काम गर्दाखेरि त्यो पाएँ।
धन्यवाद, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँप्रति आभारी छौँ। धन्यवाद, नमस्कार।